यसै दिव्य रोशनीका प्रबन्ध निर्देशक सागर सिन्जाली र मनिता चामलिङज्यूलाई एकमुष्ट रूपमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया र हाम्रो साथीहरूले चाहिँ खदा लगाइदिनु होला। र त्यसै गरी आज यसै कार्यक्रममा सभ्य भव्य बनाउनका निम्ति हामी माझ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य हाम्रा विभिन्न अतिथिहरू हुनुहुन्छ हामी माझ र हामी क्रमश रूपमा उहाँहरूलाई अतिथि आसन ग्रहण गराउने नै छौँ। र यसै क्रममा हामी माझ विशेष अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूको उपस्थिति छ भने उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मलाई यो प्राप्त जानकारी र प्राप्त यो लिस्टको आधारमा चाहिँ कहीँ तलमाथि भयो भने त्यसको लागि म क्षमा माग्दै म अगाडि बढाउन चाहन्छु यो कार्यक्रमलाई। र अबको क्रममा विशेष अतिथिको रूपमा यसै महिला सञ्जाल धरानका अध्यक्ष सावित्री इबारामको उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अग्रज तथा हामीमाझ सदैव हाम्रा अगाडि रहनुहुने अग्रज पत्रकार दाइ हर्ष सुब्बालाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको।
2083 जेठ 8 गते शुक्रबार, स्थान धरान उपमहानगरपालिका, समय बिहानको 10 1 बजेदेखि दिनको 1 बजेदेखि। आयोजक दिव्य रोशनी साप्ताहिक धरान 1 सुनसरी। उहाँको युट्युब च्यानल पनि छ, अब छापा मिडिया पनि छ। धन्यवाद।
साप्ताहिकमा चाहिँ यहाँसम्म ल्याउनको लागि मलाई सँगसँगै साथ दिनुहुने मेरो श्रीमान सागर सिजालीज्यू, त्यसै गरी मेरो छोरी श्वेता सिजालीलाई पनि सम्झन चाहन्छु। र आज यो हाम्रो 22औं स्थापना दिवस मनाउनका लागि चाहिँ हजुरहरू सबैले आज साथ दिनुभएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सबैजनालाई म न्यानो अभिवादन गर्न चाहन्छु हजुरलाई हृदयबाट नै। र हाम्रो 22औं वार्षिकोत्सव यहाँ मनाइरहँदाखेरि चाहिँ एकदमै आफूलाई गौरव महसुस भएको छ। कुराहरू त धेरै नै छ, तर आज म धेरै कुरा गर्न चाहन्न, किनभने आफ्नै कार्यक्रम पनि हो र यहाँ हाम्रो मेयर साहबको पनि अरू कार्यक्रम छ र अरू कार्यक्रमहरू पनि संस्थाहरूको भएको हुनाले मैले छुट्याउनु पर्ने हुन्छ। र हामीले यो दिव्य रोशनीको 22औं स्थापना दिवस मनाइरहँदाखेरि विभिन्न आरोह अवरोहहरू हामीले खेप्दै आएका छौँ है। र पनि हामी अगाडि बढिरह्यौँ। साँच्चै भन्नुपर्दाखेरि हामी कराईको तालमा होइन, कछुवाको तालमा लागि परिराख्नुपर्ने रहेछ। त्यही भएर हामी कछुवाको तालमा हिँडिराख्यौँ भने हामी पक्कै पनि आफूले ताकेको अर्थात् चाहेको ठाउँमा पुग्न सकिने रहेछ, आफ्नो उद्देश्य नजिक पुग्न सकिने रहेछ भन्ने महसुस भएको छ अहिले मलाई। किनभने त्यस बेला जुन देश विषम परिस्थितिमा आइपरेको बेलामा पनि हामीले दिव्य रोशनीलाई त्यो बेलामा स्थापना गऱ्यौँ। दिव्य रोशनीको जन्म भएको थियो, जबकि 62 63को जनआन्दोलन थियो त्यो बेलामा, र पनि हामी अडिग भएर अघि बढिराख्यौँ। अहिले आएर लोकतन्त्र स्थापना भएको छ र पनि हामी लागि परेका छौँ। अहिले जेनजी आन्दोलन पश्चात मुलुक एकदमै चरम उत्कर्ष अर्थात् द्वन्द्वात्मक स्थितिमा आइपुगेको छ। अहिले भन्नुपर्दाखेरि हामीले देखिरहेका छौँ। अहिले यो सामाजिक सञ्जालको युग पनि भन्न चाहन्छु म। र आमाहरूले पनि घरमा बसी बसी देश विदेशका खबरहरू आफ्नै हातमा मोबाइलमा तेर्साएर हेर्न सक्नुहुन्छ। र अहिले देशमा जुन राज्य सञ्चालनमा बस्नुहुने नेतृत्ववर्गहरूले नै सदनहरू अवरुद्ध गर्नुभएको छ। उहाँहरूले देश बोल्ने बेलामा, देशलाई हाँक्ने बेलामा, देशको जनताको लागि र देशको विकासको लागि उहाँहरूले एकदमै बुद्धिजीवी तरिकाले सोच्नुपर्ने हो। तर अहिले जुन सङ्गीन मोडमा पनि उहाँहरू लुकेर बस्नुहुन्छ, त्यसतर्फ पनि हाम्रो पत्रकारहरूले त्यसतर्फ पनि आफ्नो पत्रकारितालाई अगाडि बढाउनुपर्छ, किनभने सही ट्र्याकमा ल्याउनुको लागि हामी सबैले खबरदारी गर्नुपर्छ भन्न पनि म सबैजना युवा होइन हुनुहुन्छ यहाँ, भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यसै गरी समकालीन हुनुहुन्छ, अग्रजज्यूहरू हुनुहुन्छ, त्यो आग्रह गर्न चाहन्छु। हाम्रो दिव्य रोशनी मार्फत पनि त्यो हजुरहरूलाई पनि अवगत गराउन चाहन्छु। किनभनेदेखि हामीले जुन 10 वर्ष जनयुद्ध ताकामा हुनुभएका होइन, देश र जनताको लागि अहोरात्र खट्नुभएको, भूमिगत अवस्थामा हुनुभएका, एउटा निष्कर्ष लिएर जनताको लागि र देशको लागि निरङ्कुश राजतन्त्रको अन्त्यको लागि उहाँहरूले जुन नेकपा माओवादीहरूले सङ्घर्ष गरेर एउटा अठोट लिएर अघि बढ्नु भएको थियो त्यो बेलामा, र पत्रकारहरूले शान्ति प्रक्रियामा आउनुपर्छ भनेर एउटा हामीले पत्रकारहरू सबैजनाले सङ्गीन मोडमा पनि जुन बन्दुकको नाल अगाडि तेर्सिँदा धरी हामी कटिबद्ध रहेर अघि बढेका थियौँ। त्यसै गरी अहिले पनि यो सङ्गीन मोड आएको छ र देशको जनताहरूलाई र देशलाई नै एकदमै अगाडि बढाउनको लागि र देशमा शान्ति स्थायित्व गर्नको लागि, जनतालाई कानुनी राज्य स्थायित्व गर्नुको लागि, लोकतन्त्र स्थायित्व गर्नुको लागि, किनभने अहिले लोकतन्त्र धराशायी होला कि भन्ने पनि छ, त्यतातिर पनि खबरदारी गर्नुपर्छ भन्न पनि अवगत गराउन चाहन्छु। कुराहरू त धेरै नै छ। हामीहरू यात्राको क्रममा अर्थात् कलमजीवीहरू र यता अहिले त सामाजिक सञ्जाल भयो होइन, युट्युब पत्रकारिताहरू, प्रविधिको युग छ। हामी सबैजना अहिले छापा माध्यमकोहरू पनि प्रविधिको युगमा पनि प्रवेश गरिसकेका छौँ। त्यतातिर पनि हामीले ध्यान केन्द्रित पार्नुपर्छ भन्न चाहन्छौँ। किनभने अहिले होइन देशको स्वास्थ्य स्थिति, शिक्षा क्षेत्रमा पनि निकै नै एकदमै राजनैतिक दबाबको कारण धराशायी हुने हो कि भन्ने लागेको छ र पत्रकारिता क्षेत्रमा पनि त्यस्तै छ। लोकतान्त्रिक जुन हुन्छ मिडिया काउन्सिलहरू, त्यो नीतिहरूलाई चाहिँ राज्यले अलिक सम्बोधन नगरेको जस्तो छ। त्यही भएर सबैजना त्यसतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। अहिले सुकुम्बासी आयोगहरूको पनि कुराहरू छ। सुकुम्बासी जनताहरूले पनि एकदमै, भूमिहीन सुकुम्बासीहरूले पनि एकदमै दुःख पाउनुभएको छ। उहाँहरूले राज्यको नेतृत्व तहले चाहिँ अलिकति विवेक नपुर्याउँदाखेरि विशेष गरी बिरामीहरू, सुत्केरी महिलाहरू होइन, उहाँहरूले चाहिँ अगाडि नै पाउनुपर्ने सुविधाहरूलाई चाहिँ उहाँहरूले एकदमै आँखा बन्द गरेर डोजर चलाउनु भएको छ र उहाँहरू एकदम बिचल्लीमा हुनुहुन्छ। त्यतातर्फ पनि हामीले कलम चलाउनु पर्ने हुन्छ, राज्यलाई आँखा देखाउनु पर्ने हुन्छ। त्यही भन्न चाहन्छु। र कुरा चाहिँ अब होइन, कुरा गर्दै जाने क्रममा त धेरै नै हुन्छ। र आज सबैजना हाम्रो यो दिव्य रोशनीको 22औं वार्षिक उत्सवको स्थापना मनाउनको लागि भेला हुनुभएको छ। सबैजनालाई स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि अन्य वार्षिक उत्सवहरूमा पनि फेरि फेरि भेट्ने बाचाको साथ मेरो मन्तव्य यहीँ नै टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ल यस्तो यस्तो ल गोल यता ल्याउँदा एकैछिन ल। पब्लिक स्कुललाई नमुना स्कुल बनाइदिनु भएकोमा दिव्य रोशनीले एकदम सम्मान गर्नु। यो त साँच्चै लास्टै
सम्पादक मनिता चामलिङका बुबा श्री क्विन गोर्खा इन्जिनियर सार्जन्ट स्वर्गीय प्रभुराम राईको स्मृतिमा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मानपत्रसहित नगद 5005 रुपियाँसहित सम्मानित हुने सरप्राइज व्यक्तित्वको हुनुहुन्छ। त्यो फेरि पनि म यो पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीज्यूलाई पढेर।
सम्मान हुने गर्दछ। हामीले चाहिँ सरप्राइज सम्मान गर्ने क्रममा चाहिँ कतिपय हामी सम्पूर्ण पत्रकारहरूलाई आमन्त्रण गरेका हुन्छौँ, तर उहाँहरू विशेष कामले आउनु भएन भने त्यो सम्मानपत्र वाचन गरिँदैन र त्यो सम्मानपत्र त्यत्तिकै थापिएर आउँछ। त्यो कुरा पनि यहाँलाई जानकारी गराएँ मैले। यसबाट चाहिँ हामीले चाहिँ यो पत्रिकाका सम्पादकज्यू मनिता चामलिङज्यूका दिवंगत बुवा क्विन गोर्खा सार्जन प्रभुराम राईको नाममा स्थापना गरेको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा चाहिँ हामीले यसपटक अनलाइन मिडियाबाट छानेका छौँ।
किनकि हामीले पत्रकारहरूलाई सम्मान गर्ने क्रममा चाहिँ विभिन्न एउटा क्लस्टर मिलाएर लैजानु पर्ने हुँदो रहेछ। त्यसमा चाहिँ यसपटक हामीले अनलाइन मिडियाबाट छानेको छौँ। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ छापा माध्यम हुँदै हुँदै अनलाइन मिडियातिर पनि आउनुभएको छ। उहाँ नेमा पुन्सुवा हुनुहुन्छ।
रहेछ। ल निमाजी बधाई छ। नगद रहेको छ 5005, त्यो पनि जानकारी गराएँ मैले।
ल बधाई छ निमाजीलाई। लगाइदिउँ। हुन्छ। फेरि यो गएर पार्ने छैन
दिइसक्नु।
यता पनि लगाइदिउँ। अलिकति उयो हुनु पर्यो, नर्मल हुनु पर्यो। लु यो पनि ल हुन्छ, हस्।
ल उहाँ राष्ट्रिय स्तरको मिडियामा पनि लेख्नुहुन्छ, उहाँको आफ्नै अनलाइन पनि छ। विशेष गरी हामीले उहाँलाई पहिल्यै सम्मान पनि गर्नुपर्ने थियो, तर विभिन्न कालखण्डमा अब होइन समय अनुसार अब कहिले उहाँ नभ्याउने, कहिले के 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 भएर यतिकै रहिरहेको छ। यसबाट हामीले उहाँलाई सम्मान गर्न गइरहेको छौँ। हामीलाई खुसी पनि लागेको छ। उहाँ अलिकति पत्रकारितामा, विशेष गरी चलचित्र पत्रकारितातर्फ अलिकति बढी झुकाव छ उहाँको। उहाँ चाहिँ कोशी प्रदेश चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशको पूर्व होइन निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सञ्जीव राई।
ल बधाई छ सन्जु राई। र
यता यता लगाइदिउँ। बधाई छ, अझै उन्नति प्रगति गर्दै जानुहोला, मेरो आशीर्वाद।
मलाई
यो माला चाहिँ दिदी हजुरले लगाइदिनु। ल बधाई छ।
ल ल ल भइरहेको।
ल फोटो खिचौँ एउटा हामी अनि यसो गरेर खिचौँ। ल ल
दिवंगत जेठा दाई राजु राईको स्मृतिमा स्थापना गरेको युवा पत्रकारिता पुरस्कार यस वर्ष हामीले छापा माध्यम तर्फबाट हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानको बेहोरा म पढ्न चाहन्छु। पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री फल्ना फल्नालाई चाहिँ यस साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत जेठा दाजु स्वर्गीय राजु राईको नाममा स्थापना गरेको युवा पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ।
आउनु।
साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर सम्मानको बेहोरा छ। प्रमुख अतिथि हुनुहुन्छ आइन्दा विक्रम विगाज्यू, कार्यवाहक प्रमुख। कार्यक्रममा हुनुहुन्छ मनिता चामलिङ हुनुहुन्छ।
फल्नाको नाम पनि भनिदिनु।
उहाँ हुनुहुन्छ हाम्रो छापा माध्यमबाट हुनुहुन्छ खिलानाथ विश्व।
बधाई छ मेरो भाइलाई, उन्नति प्रगति गर्दै जानु।
धन्यवाद।
चाँडै बिहा गर्नु पाऊँ।
ल ताली पड्काइदिनु एकचोटि।
अन्तिम सम्मान हो। अन्तिम सम्मान भनिरहँदाखेरि तपाईँहरूलाई अलिकति निराशा पनि लाग्छ होला, म परिनँ यसपटक जस्तो लाग्छ होला होइन, तर तपाईँहरू सबै डिजर्भिङ हुनुहुन्छ, त्यसका लागि हकदार पनि हुनुहुन्छ। क्रमशः अब एउटा सीमित पत्रकारिता पुरस्कार चारवटा मात्र भएको हुनाले चाहिँ धेरैजनालाई समेट्न नसकेकोमा असमर्थ पनि छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सबैलाई हामीले समेट्ने कोसिसमा चाहिँ हामी छौँ।
आगामी दिनमा
त्यसैले तपाईँहरूले दिव्य रोशनीको हरेक कार्यक्रमहरूलाई चाहिँ नछुटाइदिन म अनुरोध गर्दछु। सोही क्रममा यसपटक, किनभने हाम्रो त जहिले पनि सरप्राइज सम्मानै हुन्छ।
किनभने सरप्राइज सम्मान हुन्छ।
मैले अघि पनि भनिहालेँ, गत वर्ष हाम्रो एकजना आउनु भएन सम्मानित सदस्य, त्यो त्यत्तिकै रहेको थियो, छोडिदिउँ त्यो कुरो होइन। म भन्न चाहन्छु पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री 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 यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर लेखिया छ। र उहाँ हुनुहुन्छ हाम्रै चिरपरिचित सञ्चारकर्मी सहकर्मी, उहाँ हुनुहुन्छ रोहित गुरुङ राई।
रोहित गुलुङ राई।
रोहीजीलाई बधाई छ।
आएको यो त रोगी बनाउने आदमी।
के अरे?
बधाई छ सर, उन्नति प्रगति गर्दै जानु होला। यो चाहिँ यसो
र यो
एकछिन दाजु यता ल बधाई छ हुन्छ दाजु, बधाई छ दाजुलाई। हाम्रो दाजु भनेको अग्रज हो, उहाँले होइन नुवाखुङ पत्रिका त्यत्रो निकाल्नु भयो। एक वर्षको हो नि त।
दिनु
ल।
त्यो अर्को पनि
यो चलाउँदा चाहिँ आइरन लाएर मात्रै चलाउनु होला, नआउनु भएन।
22 वर्ष स्थापना भएको 22 वर्ष पुगेको छ। स्वर्णिमजी कलेजतिर पढ्दै गर्दा सुरु भएको छ। अब यो 22 वर्षको इतिहास पार गर्नु भनेको चान्चुने कुरो होइन। अझ छापा मिडियाको नामबाट आफूलाई साबित गरेर स्थापित गर्ने कुरो चान्चुने कुरो चाहिँ होइन। यद्यपि दृढ सङ्कल्प, इच्छाशक्ति कै कारणले मात्रै सम्भव भयो जस्तो लाग्छ। सायद तपाईँहरूलाई यो 22औं वर्ष मनाउँदै गर्दाखेरि, 22औं दिन मनाउँदै गर्दाखेरि कठिनभन्दा कठिन भएर पत्रिका छाप्दै गरेको क्षणको याद आयो सायद, होइन? कठिनभन्दा कठिन, विभिन्न खालका कठिनाइहरू नि त्यतिखेर। टाइप गर्न मात्रै कठिनाइ भएन नि त, पैसाका कठिनाइ भयो होला, टाइप गर्न कठिनाइ भयो होला, राज्यले कठिनाइ दियो होला, कहिलेकाहीँ अरू विभिन्न कारणले कठिनाइहरू दिँदै त्यो कठिनाइहरूलाई पर्खेल्दा यो अवस्थासम्म तपाईँहरू आइपुग्नु भएको छ। विशेष गरेर म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँले यो 22 वर्षको अभियानमा निरन्तर समाजलाई अगाडि बढाउनको निम्ति प्रेरित गर्ने काम गर्नुभयो। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याउने, सराहमा रहेका सकारात्मक कुराहरूलाई सन्देश प्रवाह गरेर समाजलाई ऊर्जा भर्ने दुईवटा काम गर्नुभएको छ नि त। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याएर पर्दाफास गरिदिने, त्यसलाई निरुत्साहित गरिदिने, समाजभित्र रहेका चाहिँ राम्रा कुराहरूलाई ऊर्जा प्रवाह गर्ने कुराहरूलाई बाहिर ल्याएर चाहिँ समाजलाई उत्प्रेरित गर्ने काम, दुईटै काम तपाईँले गर्दै आउनुभएको छ। तपाईँहरू कहिले डराउनु भएन, किन कसैले घुस पनि खानु भएन, कमिसन पनि खानु भएन, होइन, कसैले केही पनि गर्नु, त्यो डराउनु पनि भएन। अघि उहाँले भन्छ अनि डगमगाउनु पनि भएन, ढल्नु पनि भएन, होइन। तर जब चाहिँ नि दायाँ बायाँ गर्न थालेपछि त भुँडी फुट्छ, रोग लाग्छ, होइन, बोल्न डर लाग्छ, लेख्न डर लाग्छ, होइन। तपाईँ निर्भीक ढङ्गले त्यतिखेर लाग्नुहुन्छ कि तपाईँ स्वच्छ पत्रकारिता तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँ काहीँ पनि ढल्नु हुँदैन र तपाईँलाई काहीँ पनि कसैले प्रश्न उठाउनै सक्दैन। मेरो आफ्नो भोगाइको कुरा गर्दैछु, मेरो अनुभूतिको कुरा गर्दैछु, मैले त्यसो देखेको छु। त्यसलाई त्यो इतिहासहरूले साबित गर्नुभएको छ र आज 22 वर्ष मनाउँदै हुनुहुन्छ, होइन, भन्ने कुरा हामीलाई लागेको छ। र अब यो 22 वर्षको अभियान फेरि गजब लागेको चाहिँ मैले पोहोर साल पनि आएँ, पोहोर साल परार साल यहीँ प्रायः नगर उहाँको यो कार्यक्रमको ट्रेन हेर्दाखेरि प्रायः नगरपालिकाको प्रमुख यहाँ जो आए पनि यहीँ जोडिएर यतैबाट गरेको जस्तो नै देखिन्छ अहिलेसम्मको ट्रेनिङ हेर्दाखेरि। यो साल पनि यहीँ गर्नुभयो। अब उहाँले चाहिँ त्यो चाहिँ नि पत्रकारिता सम्मानको एउटा चाहिँ जुन ट्रेन बसाउनु भएको छ, कुनै आग्रह पूर्वाग्रह छैन। हेर्नुहोस्, यो अहिले उहाँहरू सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तिहरूसँगको सम्बन्ध उहाँको डायलेक्टिकल सम्बन्ध छ, द्वन्द्वात्मक सम्बन्ध के, ब्लाइन्ड सपोर्टर ब्लाइन्ड रिलेसन सम्बन्ध होइन कि डायलेक्टिकल। कहिले ठिक गऱ्यो भने ठिक गरेस् भन्ने हो, बेठिक गऱ्यो भने बेठिक बेठिक गऱ्यो भन्ने सम्बन्ध हो कि। त्यो खालको सम्बन्ध चाहिँ रमाइलो पनि हुन्छ, मजा पनि आउँछ। अब ब्लाइन्ड सपोर्टर कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि बिगार गरे पनि छोडिदिने, होइन, हो कि भनौँ न। यसले गर्दा त्यो खालको सम्बन्ध उहाँ स्वभाव पनि उहाँको त्यस्तो छैन। फेरि देखियो कि उहाँले पछाडि भन्ने चलनै छैन, त्यो नै उहाँप्रति हाम्रो सम्मान हो नि त। भोलि भनौँला भने आजै भनेपछि ठिक लाइनमा आउँछ नि त, भोलि भनेपछि कुरा लुक्दै जान्छ, पैसा जान्छ, त्यसले चाहिँ ठुलो बिगार ल्याउँछ। आज एउटा सानो दुर्घटना घटनाबाट बस्थ्यो भने भोलितिर जाँदा त महान दुर्घटना, ठुलो दुर्घटनामा त्यसले त चासो गर्छ। त्यो कारणले पनि उहाँलाई प्लस गरेको छ। हामी उहाँप्रतिको एकदम श्रद्धा सम्मान छ हेर्नुहोस्, होइन। अब दिव्य रोशनी अलौकिक उज्यालो समाजलाई दिइराख्नु भएको छ, त्यसप्रति हाम्रो चाहिँ सधैँ सम्मान छ। र धरान उपमहानगरपालिकाको तर्फबाट पनि तपाईँलाई बधाई शुभकामना छ। र यो कार्यक्रममा हामीलाई निम्ता गर्नुभयो, आयौँ, वर्षैपछि नगरपालिकालाई नै अभिभावकको रूपमा स्थापित गरेर लैजानु भएको छ। यो निरन्तर रहनेछ नै पक्कै पनि, किन भन्दा यसले एउटा छुट्टै महत्त्व र अर्थबोध पनि गर्छ हेर्नुहोस्, किनभने अभिभावकीय संस्थाको रूपमा यसलाई अभिभावकको रूपमा जोड्दै लगिसकेपछि यसको छुट्टै अर्थ हुन्छ हेर्नुहोस्। र अब तपाईँलाई अब यसका निम्ति पनि धन्यवाद दिन चाहन्छु।
होइन। अब म सबै पत्रकार साथीहरूलाई चिन्छु, जान्दछु, स्वभावको हिसाबले, शैलीको हिसाबले बेला बेला गार गार गुरुङ गर्छौँ हामी, फेरि चाहिँ बसेर कुरा है यस्तो भएछ निष्कर्ष निकाल्छौँ। मेरो बानी पनि तपाईँलाई थाहा छ, तपाईँहरूको बानी पनि मलाई थाहा छ होइन। त्यही भएर मजा पनि आउँछ हेर्नुहोस् होइन। र तपाईँहरू सबैलाई म के भन्छु भन्दाखेरि सबैका कमी कमजोरी हुन्छन्, तर बेलैमा सूचित गरेर सच्याउने जिम्मा हाम्रो, आलोचना होइन कि त्यो, त्यसलाई नराम्रो मान्दिनँ यहाँ। मेरो कुरा भेट्नु भने सुरुमै भन्नुहोस्, सुरुमै लेखिदिनुहोस्, म करेक्सनमा आउँछु नि त। तर बिग्रिएर चाहिँ नि आधा पाटो नचल्ने भइसकेपछि चाहिँ नि भनिदिएर के अर्थ हुन्छ त? औँलामा रोग लाग्ने औँला भन्छ, ए हो यहाँ लागेछ। अब बेला बेला नराम्रो अलिअलि बनाउनु पनि छ होइन, गोपालजी बढी झगडा गर्छु उहाँसँग, बनाउनुहुन्छ नि, उहाँलाई पनि चित्त बुझ्दैन हुन्छ नि, भरे लास्टमा आएर चित्त बुझ्छ, फेरि परिणाम चित्त बुझ्छ नि त। अब गोपालजीले पनि रियलाइज गर्नुहुन्छ, वा मैले पनि रियलाइज गर्छु, यहाँ थुप्रै पत्रकार साथी त्यस्तो हुन्छ नि त। बेला बेला चाहिँ भनिसकेपछि रियलाइज गरिदिनु, त्यसले चाहिँ हामीलाई ठिक लाइनमा ल्याउँछ। र फेरि मलाई कसैले आलोचना गर्दैन भने पनि बिग्रे चिज, अनि बिग्रिहाल्छ, जे पनि गर्न थालिन्छ नि त। अब मलाई आलोचना हुन्छ कि केही मलाई समस्या पर्छ कि मैले राम्रो काम गर्नुपर्छ कि भनेपछि म ठिक लाइनमा जान्छु। अब पत्रकारिताको धर्म त्यही हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने हो, समाजमा ल्याइदिने, राम्रा कुराहरूलाई बाहिर ल्याएर उत्प्रेरित गर्ने हो, नराम्रो कुरा छ भने त्यसलाई डिमोरलाइज गर्ने, गलत भन्ने भनिदिने। त्यही भूमिका, त्यही जिम्मेदारी, त्यही अभियान, त्यही बाटो, त्यही पाटो, त्यही नेतृत्व दिव्य रोशनी साप्ताहिकले अहिलेसम्म सञ्चालन गर्दै आएको छ। र फेरि अब दिव्य यो छापाको कुरा चाहिँ के रहेछ भने नि, अब अहिलेसम्मको अनुभव है, अब योभन्दा उता के जान्छ थाहा छैन। अहिलेसम्मको अनुभव भन्दाखेरि यो सामाजिक सञ्जालले कहिलेकाहीँ भ्रम सिर्जना गरिदिन्छ कि, त्यसले गर्दाखेरि लिखित दस्तावेज हुन्छ हाम्रा बाजेहरूका पालामा के तमसुक लिखित दस्तावेज हुन्छ नि, पाण्डुलिपिको कुरा आउँछ, अझै टाइपको कुरा पाण्डुलिपिको कुरा आउँछ कि। अहिले पाण्डुलिपि हराउँदै गयो नि त, खालि क्लिक क्लिक ट्याक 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 हान्दै चाहिँ टाइपमा जान्छ। त्योभन्दा राम्रो चाहिँ दस्तावेज त अझ पाण्डुलिपि हातले लेख्नु राम्रो भन्छ हेर्नुहोस्। भोलि प्रमाणको हिसाबले, दस्तावेजको हिसाबले त्यो त बचाउन सक्दैनौँ। पहिले पहिले हामीले चाहिँ नि त्यो टाइपमा पहुँच नहुँदाखेरि हामीले लेखेर किताबै सार्थ्यौँ, मै सार्थेँ किताबहरू सार्ने मान्छे त हेर्नुहोस्, कति किताबै सार्दिन्थेँ हेर्नुहोस् होइन। अब किन्न पनि पाइँदैन, लेख्ने भयो भने लेखाएको छ लेखिएको छ होइन, अक्षर नराम्रो पनि लेखिदिन्थेँ म डट डट कति लेख्थेँ। अझ राम्रो त पाण्डुलिपि हो है। अब त्यसबाट टाइप छापा भयो। अनि अब अहिले अन्तिम भरोसा चाहिँ यो सामाजिक सञ्जालको हल्ला खल्ला भन्ने हो। यो हल्ला खल्लाले हैरान पार्छ, त्यसलाई साबित गर्न पनि हामी छापातिर जानुपर्ने हुन्छ, पाण्डुलिपितिर खोजी नीति गर्नुपर्ने हुन्छ होइन हजुर? त्यही होइन र, त्यसले मात्रै प्रमाणित हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यसको महत्त्व चाहिँ कहिले पनि मर्दैन हेर्नुहोस्, कहिले मर्दैन। अब संसार जे जे भए पनि भोलि चाहिँ नि के के होला होला नि, ह्याक हुँदो रहेछ, के के हुँदो रहेछ, के के हुँदो रहेछ हेर्नुहोस्। लिखित दस्तावेजभन्दा अर्को दस्तावेज फेरि अर्कोलाई भर गर्दै जानुपर्छ। भोलि योभन्दा अरू यसको चाहिँ नि सुरक्षाका कुराहरू, यसका चाहिँ विश्वसनीयता कुराहरू विज्ञानले गर्दै लैजाला। भोलि चाहिँ अटो सेन्सर भन्छ नि, त्यो अटो सेन्सरबाट त्यो भोलि चाहिँ नि कुनै काम गरेर त्यो हुनसक्छ नि। योभन्दा अर्को चिज भित्र चाहिँ नि इन्ट्री नहुने, सञ्जालमा इन्ट्री नहुने बनाउला, विज्ञानले नबनाउला भन्न सकिँदैन। तर अहिलेसम्म चाहिँ कहिलेकाहीँ भ्रम पनि छर्दिन सक्छ। त्यसले गर्दाखेरि लिखित कुराहरूलाई अलिकति हामीले चाहिँ भरोसा गर्ने गर्छौँ। तर उहाँले तिनटै कुरा जोडिदिनु भएको छ होइन, फेसबुक जोड्नुभयो, युट्युब जोड्नुभयो, टिकटक जोडिदिनु भएको छ होइन। उहाँको हेर्छु भ्युजहरू बेला बेला भक्कु जान्छ, घुरुरु जान्छ, त्यो मेलो मेस मिल्दा घुरुरु जान्छ, कुन कुनै हेर्न मन नपर्ने हुन्छ कसैलाई, त्यो कसैलाई हुन्छ नि सत्य कुरा त आउँछ तर मन पर्दैन। अब हाम्रै पनि भिजेर मन परेकाले दिएको देखेको गर्छ, मन नपरेको गाली गरेर हैरान लाउँछ हेर्नुहोस्। अब सबै कुरा हामी लागेको कन्टेन्ट सबैले मन पर्छ भन्ने छैन नि हजुर। मन नपर्नेले डिसलाइक गरिदिन्छ, गाली गरिदिन्छ, तर जे हो त्यो बाहिर ल्याइदिन्छ। हेर्छु म उहाँको टिकटक हेर्छु, फेसबुक हेर्छु, सबै अब सबै जोडिदिनु हेर्नुहोस्। त्यसले गर्दा छापादेखि लिएर सबै अहिलेको अनलाइन मिडिया सबैलाई उहाँहरूले जोडेर समेटेर जानुभएको छ। अहिले फेरि जबरजस्ती पनि त्यो गर्नुपर्ने स्थिति छ। पहिले एफएम मात्र चलाउँछ भनेर बस्नेहरूले एफएम मात्र गरेर समाचार वाचन गरेर गीत सुनाएर मात्र हुँदैन होइन। त्यहाँका अब त्यहाँनिर चाहिँ अनलाइन उमा लाइनमा दिएन भने त्यो चलेन र ढुक्क आउनुहोस् त, त्यो चल्दै चल्दैन, भोलि बन्द गरेर हिँड्नुपर्छ हौ भनेर भन्दाखेरि नरिसाउनु फेरि सत्य त्यही हो। त्यसलाई सबैले आफ्नो पाटोमा जोडेर गइराख्नु भएको छ। सजिलो अहिले त त्यो अब धेरै बोली गइयो होइन, योभन्दा धेरै पनि नबोलाउँ। यहाँ मेरो कार्यक्रम छ त्यहाँमाथि होइन, माथि त्यो चाहिँ नि पाइप दिने र के के दिने कार्यक्रमहरू चाहिँ आयोजना गरेको छ खानेपानी बोर्डमा, त्यहीँ जानुपर्ने हो। यहाँहरू के के एक दुईवटा छ, अब त्यहाँ पनि भेट हुन्छ होला, हाम्रो कोही साथीहरू आउनुहुन्छ होला, खुवाउने त सबैले गरेको छ। यो कार्यक्रममा चाहिँ एकदम निम्ता गर्नुभयो, सरिक हुने अवसर प्रदान गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। झन्डै बिर्सेछु, आज सम्मानित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई पनि तपाईँहरूको चाहिँ एकदम निष्पक्ष ढङ्गले हेर्नलाई सम्मान गर्ने तरिका यो हुँदो रहेछ हेर्नुहोस्, यो चाहिँ गजब आउँदो रहेछ हेर्नुहोस् होइन। अघि उहाँले एउटा कुरा दुखेर राख्दै हुनुहुन्थ्यो कि उहाँले यो कुरोले मलाई पनि याद छ के, कहिलेकाहीँ इन्ट्रेस्ट आएर त्यसलाई गरौँ त्यसलाई गरौँ त्यसलाई गरौँ भन्ने खालको त्यो ट्रेन्ड हाम्रो समाजमा यता कता कहीँ कहिलेकाहीँ व्यक्त हुन खोज्छ कि हो, त्यसले चाहिँ हैरान पार्छ। यस्तो भएपछि ढुक्क भयो, थाहा पनि भएन, आयो आउने पाए सम्मान पाएपछि त थाहा पाइयो। र सम्मान गर्दा पनि साँच्चै सम्मानित गर्नुपर्ने सन्तुलित ढङ्गकै देखिन्छ हेर्दा, ढुक्क भयो नि त। अब कुन एङ्गलबाट गरेको छ भने त थाहा भइगयो, मजाले बुझिहाल्नु। यस्तो कुराले चाहिँ मजा पनि आउँदो रहेछ। यो चाहिँ राज्यले पनि अवलम्बन गर्छ, तर राज्यमा त संयन्त्र हुन्छ र हल्लाखल्ला भइहाल्छ। उहाँले अघि कसले भन्दै थियो नगर्नु भन्दा भन्दै सल्लाह हल्लाखल्ला भइहाल्छ। जस्तै मानि धरान महानगरपालिकाले सम्मान गर्नुपर्ने समिति बनाइदिएको हुन्छ, त्यो समितिले निर्णय गर्छ, त्यस निर्णय गर्नेले नभन्नु ल तेरो नाम परेको छ भनिदिन्छ अर्कोले, अनि हो र मेरो परेको छ र भन्दा भन्दै तल पुगिसक्छ हेर्नु सम्मान दिने। त संयन्त्रले गर्नुपर्ने हो। अब यहाँ चाहिँ कम्तीमा चाहिँ एउटा टिम, उहाँहरूको दुईजना टिम छ, त्यो टिमले त्यो कुराको सेक्रेसी म्यानेज गर्दा सजिलो हो। अब यहाँ त हामीलाई त हैरान पार्छ, साँच्चै हो, यो हामीलाई दुःख लाग्ने कुरो हो के। अघि त्यो समितिले ल्याउँछ नि, ल्याउनुभन्दा अगाडि हल्ला तल पुगिसकेर रेडी भएर बसिरहेको हुन्छ है हजुर। त्यो राम्रो होइन, त्यो सरप्राइज नै हुनुपर्छ। त्यसो गर्दा लिनेलाई पनि मजा आउँछ। अनि अब यहाँ त्यो कुरा चाहिँ राम्रो उहाँहरूले पाठ सिकाउनु भएको छ। यो पनि यो कुरा राज्यले अवलम्बन गर्नुपर्छ कि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। र यति भन्दै सबैलाई सम्मानित लगायत आयोजक सबै अग्रज अतिथि लगायत सबलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।